नमस्कार अनि स्वागत छ यहाँहरू सबैलाई हाम्रो पाठशालामा। आउनुहोस्, आजको गीता कक्षा सुरु गरौँ, अध्याय 1 श्लोक 4 बाट। अर्थात् आज हामी श्रीमद् भगवद् गीताको अध्याय 1 को श्लोक संख्या 4 पढ्न गइरहेका छौँ। यदि हजुरसँग पुस्तक छ भने खोल्नुहोला, नभए यहीँ स्क्रिनमा हेर्नुभए पनि हुन्छ। ल, सर्वप्रथम म यो श्लोक पढेर सुनाउँछु, ध्यान दिएर सुन्नुहोस् अनि अगाडि हामी अभ्यास गर्नेछौँ। अत्र शूरा महेश्वासा भीमार्जुन समायुधि युयुधानो विराटश्च द्रुपदश्च महारथः। सदा झैँ सर्वप्रथम म एक एकवटा शब्द पढ्दैछु, हेर्नुहोला। अत्र शूरा महेश्वासा महेश्वासा भीमार्जुन समा भीमार्जुन समा युधि युयुधानो विराटश्च विराटश्च द्रुपदश्च द्रुपदश्च महारथः महारथः। अब अभ्यास गरौँ शैलीमा एक एक पाउ। अत्र शूरा महेश्वासा अत्र शूरा महेश्वासा भीमार्जुन समायुधि भीमार्जुन समायुधि युयुधानो विराटश्च युयुधानो विराटश्च द्रुपदश्च महारथः द्रुपदश्च महारथः। फेरि एकपटक। अत्र शूरा महेश्वासा भीमार्जुन समायुधि युयुधानो विराटश्च द्रुपदश्च महारथः। धन्यवाद। अब हामी पुरै हरफ अर्थात् दुई दुई पाउ यहाँदेखि यहाँसम्म अभ्यास गर्नेछौँ। अत्र शूरा महेश्वासा भीमार्जुन समायुधि अत्र शूरा महेश्वासा भीमार्जुन समायुधि युयुधानो विराटश्च द्रुपदश्च महारथः युयुधानो विराटश्च द्रुपदश्च महारथः। धन्यवाद। ल आउनुहोस् सबैजना मिलेर यो श्लोकलाई पढौँ। अत्र शूरा महेश्वासा भीमार्जुन समायुधि युयुधानो विराटश्च द्रुपदश्च महारथः। फेरि एकपटक। अत्र शूरा महेश्वासा भीमार्जुन समायुधि युयुधानो विराटश्च द्रुपदश्च महारथः। धेरै राम्रो। ल आउनुहोस् यसको अन्वय हेरौँ। अत्र भीमार्जुन समायुधि शूराः महेश्वासाः महारथः युयुधानः विराटः च द्रुपदः च सन्ति। अत्र भीमार्जुन समाः युधि शूराः महेश्वासः महारथः युयुधानः विराटः च द्रुपदः च सन्ति। अर्थात् के भन्दैछन् दुर्योधन भनेदेखि उनी यो श्लोकद्वारा अर्थात् यो श्लोकमा आफ्ना गुरु द्रोणाचार्यलाई पाण्डवहरूको सेनामा को को छन् त, कस्ता कस्ता वीरहरू, कस्ता कस्ता महारथीहरू छन्, त्यसको जानकारी दिँदैछन्। उनी भन्दैछन्, अत्र यहाँ अर्थात् यस पाण्डव सेनामा भीमार्जुन समाह अर्थात् भीम अर्जुन समाह युधिशूराः भनेको भीम र अर्जुन जस्तै युद्धमा धेरै वीर, युद्ध गर्नमा एकदम शूरवीर, युद्ध कुशल। महेश्वासः, यहाँ पनि तीनवटा शब्द छन्। हेर्नुहोस् के के रहेछन्, हामी यहाँलाई हेरौँ त। तीनवटा शब्द। महेश्वासः, यहाँ एउटा भयो महा प्लस अर्को छ महा ईशु, फेरि अर्को अन्तिम शब्द छ आशा। महा ईशु आशा, अर्थात् यहाँ एउटा शब्द छ महा ईशु आशा। यहाँ सन्धि भएको छ। अब यो सन्धिका कुरा, व्याकरणका कुरा नगरौँ हामी। यहाँनिर एउटै शब्दलाई अथवा दुईटा शब्दलाई, धेरै शब्दलाई हामी छोटो बनाएर एउटा शब्द बनाउन सक्छौँ, त्यसलाई सन्धि भनिन्छ। अर्को एउटा प्रक्रिया हुन्छ समास भनिन्छ। ती कुराहरूपट्टि नजाउँ, यहाँ हामी सिधा शब्दार्थ हेरौँ। महा भनेको के भयो त भने महा भनेको ठुला ठुला, धेरै ठुला। इषु भनेको धनुषहरू, धनुहरू। आशा भएका अथवा बोकेका, अर्थात् ठुल्ठुला धनुषहरू बोकेका। महारथः महारथीहरू। युयुधानः, युयुधानः, युयुधान भनेको एकजना महारथीको नाम हो, अर्थात् जसलाई सात्यकी पनि भनिन्थ्यो। अनि विराटः अर्का राजा विराट, अनि द्रुपदः अर्थात् द्रुपद, च सन्ति पनि छन्। अर्थात् उनी भन्दैछन् यस सेनामा, यो पाण्डवको सेनामा भीम र अर्जुन जस्तै युद्ध कुशल, युद्ध गर्नमा धेरै कुशल, अनि त्यस्तै महान धनुर्धारी, विशाल विशाल धनुष बोकेका धनुर्धारी सात्यकी, त्यस्तै महारथी द्रुपद पनि यसै सेनामा छन्। राजा विराट अनि द्रुपद, त्यस्तै सात्यकी, जो चाहिँ अर्जुन र भीम जस्तै महान महारथी हुन्, युद्धमा धेरै निपुण छन्, त्यस्ता त्यस्ता महारथीहरू पनि यो पाण्डव सेनामा छन् भनेर दुर्योधनले आफ्ना गुरु द्रोणाचार्यलाई पाण्डवहरूका जुन महारथीहरू छन् उनीहरूको जानकारी दिँदैछन्। र धेरै धन्यवाद। अब यो श्लोकलाई पनि अभ्यास गर्नुहोला, बार बार भन्ने, उच्चारण गर्ने, अनि यसको शब्दार्थ अनि यसको सामान्य भावार्थ पनि अभ्यास गर्नुहोला। र हामी अर्को कक्षामा फेरि अगाडिका नयाँ अरू श्लोकहरू पढ्नेछौँ। आजलाई हामी यहीँ बिदा लिन्छौँ। धन्यवाद।